जीटीए सूचना एवं सांस्कृतिक विभाग साथै सिंचाइ एवं जलमार्ग विभागका कार्यकारी सभासद अनोश थापाले आज गोर्खा रङ्गमञ्च भवनमा दुवैवटा विभागीय कार्यालयको विधिवत उद्घाटनसँगै आधिकारिक कार्यालय प्रवेश गरे। समारोहमा सूचना एवं सांस्कृतिक विभागका एमओडी सभासद दावा शेर्पा, कार्यकारी निर्देशक साम्देन डुक्पा, सहनिर्देशकद्वय भानुकान्त घिसिङ, विमल राई, सिंचाइ विभागीय निर्देशक भास्कर मोक्तान, कार्यकारी अभियान्ता दिपेन घिमिरे, पर्यटन विभागीय कार्यकारी निर्देशक सोनाम भोटिया लगायत जीटीएका विभिन्न विभागीय भारप्राप्त सभासदहरूसँगै विभागका कर्मचारी अनि पार्टीका शीर्ष नेतृत्वहरूसहित प्रतिनिधि अनि कार्यकर्ताहरू उपस्थित थिए।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भित्रै भित्रै आउँदै आउँदै जानुहोस् त ल। ॐ मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां विनाशस्तु मित्राणामुदयस्तव। ॐ मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा। ब्रह्म मध्य मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त षट्द्वीप वसुन्धरा ऋग्वेदो यजुर्वेद सामवेद विदर्भण अङ्गै सहिता सर्वे कलशं तु समाश्रिता गायत्री सावित्री शान्ति पुष्टिकरी तथा आयन्तु यजमानस्य दुरितक्षयकारका। त्यो फुल त्यहीँनिर राखिदिनुहोस् त। अब चन्दन अक्षत चढाइदिनुहोस्। श्री भगवते श्री अपाम्पते नमः। वरुण देवताभ्यो नमो नमः। सर्वद्रार्थे।
प्राचीनता बोलेको थिएँ मैले खै मान्छे।
हेलो, दुईजना खै खै बेलुका
उपस्थित उहाँको समष्टिबाट आउनुभएका सबै हाम्रा महानुभावहरू सबैलाई मेरो नमस्कार, अभिनन्दन। र आज शुभ दिनमा, आज यो एकदम राम्रो दिनमा हाम्रो कार्यकारी निर्देशक यहाँ नयाँ चेम्बरमा आज प्रवेश गर्नुभयो र उहाँलाई धेरै धेरै बधाई। र अझै आउने 5 वर्षमा हामी सूचना एवं संस्कृति विभागबाट धेरै राम्रो काम गर्न सकौँ मिलेर।
यदि साम्देन डुक्पाज्यू, त्यसरी नै टुरिज्म डिपार्टमेन्टका र अन्य विभागका इडी सोनाम भोटियाज्यू, त्यसरी नै हाम्रा सहनिर्देशक भानुकान्त घिसिङज्यू, त्यसरी नै इन्जिनियरिङ डिभिजनका एक्जिक्युटिभ इन्जिनियर दिपेन घिमिरेज्यू अनि हाम्रा यहाँ यस डिपार्टमेन्टको सहनिर्देशक है हाम्रा विमल राईज्यू लगायत सम्पूर्ण म मेरा समष्टिका प्रतिनिधिगण र कालिम्पोङबाट आउनुभएका प्रतिनिधिगण, त्यसरी नै दार्जिलिङबाट आउनुभएका प्रतिनिधिगण र सम्पूर्ण चाहिँ मेरो हितैषी अनि हाम्रो भाषा, संस्कृति र संस्कारलाई अनुसरण गर्नुपर्छ भन्ने उद्देश्य लिएर आउनुभएका सम्पूर्ण चाहिँ मेरा सहकर्मी आफन्तजनहरूलाई चाहिँ म नमन गर्दै दुई चार कुरा भन्न चाहन्छु।
मिटिङ पढेको
हेर्नुहोस्, अघि नै हाम्रो भानुबाबुले भनिहाल्नुभयो, सूचना अनि संस्कृति विभाग भनेको नाच्ने गाउने। हाम्रो डिपार्टमेन्टमा के भएछ भन्दाखेरि चाहिँ, हाम्रो समष्टिमा कुरा चाहिँ के भएछ भन्दाखेरि, हाम्रो दादाले त विभाग पाएछ, अब हामी पनि चाहिँ गएर चाहिँ भानुभवन अगाडि नाच्नु भनेर रहेछ। यो भास्ट विभाग छ, हेर्नुहोस्, भास्ट विभाग। यो विभागभित्र तपाईँको यो विभागभित्र चाहिँ भाषा त छैछ, साहित्य, संस्कृति, समाज सम्पूर्णलाई समेटेर चाहिँ हिँड्ने विभाग चाहिँ यो विभाग हो। हेर्नुहोस्, हामीले भाषालाई सम्वर्धन गर्नुपर्छ, भाषालाई अगाडि बढाउनुपर्छ। किन भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ जातिलाई चाहिँ मास्नुको लागि भन्छ आफसे विलुप्त भएर जान्छ भन्ने चाहिँ एउटा भनाइ छ विद्वानहरूको। त्यस कारणले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हामीले चाहिँ आफ्नो भाषालाई चाहिँ माया गरेर चाहिँ जबसम्म भाषा चाहिँ जीवित रहन्छ तबसम्म चाहिँ हाम्रो अस्तित्व कायम रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विभागबाट नै चाहिँ हामीले चाहिँ भाषालाई सम्वर्धन, भाषालाई चाहिँ भाषा नेपाली भाषाले मान्यता पायो भनेर भन्छ, तर यो तपाईँको यसको प्रयोग नै छैन। अब हाम्रो डिपार्टमेन्टबाट चाहिँ यो प्रयोगको चाहिँ सुरुवात चाहिँ श्री गणेश चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ हाम्रो के भन्छ चाहिँ कार्यकारी निर्देशक अनि सहनिर्देशक सम्पूर्णलाई चाहिँ म यहाँबाट चाहिँ आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, जीटीएमा पहिला पनि चाहिँ यो अनाउन्समेन्ट भएको चाहिँ नेपाली भाषा प्रयोग गर्नुपर्छ भनेर, तर काम कुरामा कतिपय असुविधा भएको कारणले गर्दा हुन पनि चाहिँ हामीले चाहिँ काराङ कुरुङ लेख्ने बानीले चाहिँ गर्दाखेरि चाहिँ त्यो छट्टैकर बढाइकर ओकर आकरले चाहिँ अलिक असुविधा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो डिपार्टमेन्टबाट चाहिँ नेपाली भाषाको चाहिँ नेपाली भाषा हाम्रो डिपार्टमेन्टबाट चाहिँ यो विभागबाट चाहिँ नेपाली भाषाको चाहिँ जीटीएमा चाहिँ थाल्ने प्रयोग गर्ने चाहिँ थाल्ने चाहिँ सुरु गर्नु चाहिँ हामी सम्पूर्ण निर्देशक महोदय र हाम्रो डिपार्टमेन्टलाई चाहिँ म आह्वान गर्न चाहन्छु आजदेखि नै। त्यसरी नै अब साहित्य बोलाउन सक्छ। त्यति मात्रै नभएर तपाईँको हामीले अस्ति पनि भने, मैले अडिटोरियम मिटिङमा भने, हामीले अब हाम्रो डिपार्टमेन्टबाट चाहिँ एउटा योजना चाहिँ त्यो भाइबल छ छैन। अब त्यो के छ भने चाहिँ हामी लिडरले चाहिँ नेतृत्वले चाहिँ मुखले भन्छौँ, तर काम गर्ने त हाम्रो निर्देशक सहनिर्देशकहरू नै हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ, मतलब अफिसको तपाईँ कर्मचारीहरू हुनुहुन्छ। यो कुरा भाइबल छ कि छैन? मैले के सोचेको छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सांस्कृतिक पार्कहरू बनाएर त्यसले के छ इम्प्लोइमेन्ट पनि जेनेरेट हुन्छ, बुझ्नुभयो? सांस्कृतिक पार्कहरू, त्यो सांस्कृतिक पार्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रेभेन्यू पनि चाहिँ कलेक्ट हुन्छ। त्यसरी नै चाहिँ बाहिरबाट आएको मान्छेहरू जो छ बाहिरबाट आएको छ, हाम्रो त्यो सांस्कृतिक पार्कमा चाहिँ बाहिरबाट आएको मान्छेहरूले चाहिँ उनीहरू पर्यटक भएर आउँछ। पर्यटक हुँदा हुँदै चाहिँ हाम्रो यहाँ चाहिँ प्राकृतिक सुन्दरता मात्रै हेरेर जान्छ, तर त्यो प्राकृतिक सुन्दरता सँगसँगै चाहिँ हाम्रो संस्कार संस्कृति पनि चाहिँ उहाँहरूले चाहिँ देखेर जाओस्, हाम्रो संस्कार संस्कृति चाहिँ हामी संस्कार र संस्कृतिमा कति धनी रहेछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ देखेर जाओस् भन्ने पनि चाहिँ हाम्रो उद्देश्य लिएर चाहिँ एउटा सांस्कृतिक पार्क छ। सांस्कृतिक पार्कहरूको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रोमा जमिन छैन होइन। हाम्रो इडी साहब पनि आउनुहुन्छ, इरिगेसन डिपार्टमेन्टको भास्कर भक्तजी, उहाँलाई पनि उहाँ सम्बोधनमा राख्दै अब हाम्रोमा तपाईँको सांस्कृतिक अब कुनै पनि चाहिँ कुरा गर्नुको लागि चाहिँ जमिन छैन, तर जमिन नहुँदा जमिन चाहिँ हर्टिकल्चर र एग्रिकल्चर चाहिँ पुरा छ जमिन। हाम्रो एग्रिकल्चरको हर्टिकल्चरको हाम्रो इडी पनि उहाँ हुनुहुन्छ, उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु। त्योमा तपाईँको एउटा जातिको प्रतिबिम्ब चाहिँ एउटा ऐना भने चाहिँ साहित्य हो। हेर्नुहोस्, कुनै पनि चाहिँ आज बङ्गाली समुदायलाई चाहिँ केले चिन्छ भन्दाखेरि चाहिँ उहाँहरूको भाषा र साहित्यले चिन्छ, उहाँहरू विश्व प्रसिद्ध छ। तर हाम्रो पनि चाहिँ त्यस्ता कविता आइबी राई सरहरू जस्तो चाहिँ विद्वानहरू हुनुहुन्छ, तर के छ भन्दाखेरि चाहिँ त्यो साहित्यको हामीले हाम्रै भाषालाई हाम्रै साहित्य संस्कृतिलाई चाहिँ हामीले चाहिँ अवहेलना गरेको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जाति चाहिँ तल तल जाँदैछ। अनि साहित्यको पनि सम्वर्धन गर्ने नवोदित साहित्यकारहरूको चाहिँ तपाईँको चाहिँ नवोदित साहित्यकारहरूको चाहिँ तपाईँको पुस्तकहरू चाहिँ हामी तपाईँको छपाउने अथवा उहाँहरूलाई चाहिँ पुरस्कृत गर्ने यो प्रकारको चाहिँ हामीले चाहिँ एउटा योजना चाहिँ हामीले चाहिँ बनाउनेछौँ, बनाइहालेको छौँ न, फर्स्ट टाइम हो यो मेरो, उहाँहरूसित बस्छौँ। त्यसरी नै संस्कृतिभित्र के छ भन्दाखेरि संस्कृति हेर्नुहोस्, संस्कृति भास्ट सब्जेक्ट हो एकदम। यो संस्कृतिको चाहिँ संस्कृतिलाई चाहिँ परिभाषा गऱ्यो भने चाहिँ एउटा शब्दमा अटाउँदैन संस्कृति। संस्कृतिभित्र विभिन्न प्रकारको छ। हुनु पनि चाहिँ हाम्रो गोर्खा जाति चाहिँ संस्कृतिले चाहिँ एकदम परिपूर्ण, संस्कृतिले परिपूर्ण जाति हो। यहाँ नेपाली जातिको मात्रै होइन, नेपाली जातिभित्रको उपजातिहरू भन्छ, विभिन्न उपजातिहरू छ, विभिन्न उपजातिको चाहिँ भिन्दै भिन्दै संस्कृति र संस्कारहरू छ। सबैले नागरिक गर्ने मात्रै एप्लाई गर्छ, बुझ्नुभयो त? अहिले पनि गर्दैछ नागरिक गर्ने, बुझ्नुभयो त? समाजसित पनि चाहिँ प्रत्येक प्रत्येक मान्छेहरूसित चाहिँ जन जनसित चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको एउटा सम्बन्ध छ यो डिपार्टमेन्टबाट, हाम्रो सूचना अनि सांस्कृतिक डिपार्टमेन्टबाट। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ एउटा समाजको राम्रो स्तरको मान्छेहरूसित, माथिल्लो स्तरको मान्छेहरू जो चाहिँ साहित्य, कवि अथवा सङ्गीत, अन्य नाटक विभिन्न विधाहरू छ, यो विधाहरूसित पनि हामी रिलेटेड छौँ भनेपछि चाहिँ समाजको तल्लो वर्गकोसित पनि चाहिँ जो जनसाधारण छ उहाँहरूसित पनि रिलेटेड छु। र त्यस कारणले गर्दाखेरि चाहिँ हामी आज यो जुन प्रकारले एकबद्ध भएको छौँ अनि एकतामा नै बल छ। हेर्नुहोस्, हामी तपाईँको यो यसपालि यसो हेर्छु म, यसपालि यसो हेर्छु, प्रत्येक सभासदहरूमा नै चाहिँ एउटा केही गर्नु सक्ने एउटा जुनुन छ, एउटा जोस छ एउटा। त्यति मात्रै नभएर चाहिँ उहाँहरूको जुन व्यवहार हेर्छु, चरित्रहरू हेर्छु, साँच्चै नै चाहिँ यसपालिको जीटीएले चाहिँ साँच्चै नै केही गर्नु सक्छ भन्ने चाहिँ उद्देश्य लिएर चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। र हाम्रो डिपार्टमेन्टको एकता, हाम्रो विभागको एकता र एकताले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो दिन आउनेछ। र त्यसरी नै इरिगेसन डिपार्टमेन्टबाट मेरो सिँचाइ अनि जलमार्ग विभाग पनि चाहिँ मेरो, अनि हाम्रो इडी भास्कर मोक्तानज्यू पनि यहाँ आउनुभएको छ। अस्तित्वको सङ्कट सङ्कटमै भएर रहेको छ। हेर्नुहोस्, अब यसलाई हामीले के छ भन्दाखेरि चाहिँ हामी भावात्मक भएर पनि भएन, साह्रै भावनावादी भएर, अति भावनावादी पनि भएर होइन, तर यथार्थवादी भएर चाहिँ हाम्रो यो डिपार्टमेन्टले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई चाहिँ विश्वमा नै चाहिँ चिनाउन सक्यौँ भने चाहिँ, अनि भारत देशमा चिनाउन सक्यौँ भने, राष्ट्रव्यापी अथवा अन्तर्राष्ट्रियव्यापी चिनाउन सक्यौँ भने चाहिँ हामीले भोलिको दिनमा चाहिँ साँच्चै नै चाहिँ हाम्रो राम्रो दिन आउनु सक्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्णलाई चाहिँ म निवेदन गर्न चाहन्छु, हाम्रो यो डिपार्टमेन्टबाट चाहिँ सूचना अनि संस्कृति विभागबाट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामी समाजसित पनि रिलेटेड छौँ, हामी साहित्य संस्कृति सबै गाउँघरसित सबैसित रिलेटेड छौँ। राम्रै कामहरू गर्नुपर्छ। किन भन्दाखेरि इरिगेसन डिपार्टमेन्ट भनेको चाहिँ कस्तो डिपार्टमेन्ट हो भन्दाखेरि चाहिँ सबैलाई पुगाउने डिपार्टमेन्ट हो। तर इरिगेसन डिपार्टमेन्टले चाहिँ सिँचाइ विभागले चाहिँ के गर्यो भनेर चाहिँ देखाउने जग्गै छैन। यो पालि बनाएको नाली अर्को 2 वर्ष त भत्किहाल्छ, के छ त्यो। तर यो पालि हामी सिँचाइ विभागबाट पनि चाहिँ राम्रो राम्रो कामहरू गर्छौँ। जस्तै कमिटी हलहरूबाट चाहिँ हाम्रो डिपार्टमेन्टबाट पनि यो के भन्छ तपाईँको सूचना अनि संस्कृति विभागहरू पनि कमिटी हलहरू बनाउँछ, सार्वजनिक भवनहरू बनाउँछ। त्यसरी नै इरिगेसन डिपार्टमेन्टबाट पनि हामीले चाहिँ सार्वजनिक भवनहरू बनाउने होइन योजना गरेको छौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले के छ भन्दाखेरि चाहिँ हाम्रो दिमाग अहिले कस्तो भएको छ भने चाहिँ कङ्क्रिटको भएको छ, कङ्क्रिटको हाम्रो दिमाग कङ्क्रिट, हामी इटी बलुवा सिमेन्ट बाहेक केही पनि सोच्न सक्दैन, हाम्रो दिमागै कङ्क्रिटको भइसकेको छ। त्यसलाई भत्काएर चाहिँ अब यो दिमागबाट चाहिँ त्यो कङ्क्रिट निकालेर चाहिँ अब बुझ्नुभयो त, हुनु पनि जसले पनि एप्लिकेसन आउँछ। मलाई पहिला पहिला धेरैले फोन गर्यो, अब बाटोमा भेट्यो भने चाहिँ दादा तपाईँले त दामी डिपार्टमेन्ट पाउनु भएछ त भनेर भन्यो, होइन के डिपार्टमेन्ट पाएछ हौ बाबु भनेर भने त इरिगेसन भनिहाल्छ क्या। यो दिमागभित्रको चाहिँ कङ्क्रिट बोलेको नि त्यो खासमा चाहिँ। अनि यो कङ्क्रिटको ढिस्कानाबाट चाहिँ अगाडि निस्केर चाहिँ हामीले चाहिँ साँच्चै हाम्रो समाज, हाम्रो जाति, हाम्रो यो ठाउँलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्ने उद्देश्य लिएर अनि हाम्रा सम्पूर्ण इडी साहबहरूलाई होइन डिपार्टमेन्टका हाम्रा सम्पूर्ण सदस्यगणलाई अनि हाम्रो विभिन्न समष्टिबाट चाहिँ आउनुभएका सम्पूर्ण विभिन्न समष्टिबाट आउनुभएका सम्पूर्ण नेतृत्वगण, प्रतिनिधिगण, प्रतिनिधि डिपार्टमेन्टका कर्मचारीगणहरूलाई सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै अब हामी एकताको सूत्रमा बाँधेर चाहिँ एकदमै चाहिँ राम्रोसँगले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै मेरो यो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद।